एकदम हरेक शीर्षक एकदम मन पर्यो।
आफ्नो कल्चरलाई नभुलाउँ होइन, एकदम हार्ट टचिङ छ यो।
धेरै राम्रो छ, सबजनाले हेरिदिनु होला।
भोलि बुवाको मुख हेर्ने दिन है, अनि आज हेरिरहनु भएको दर्शकलाई झन् बढी रिलेट भइरहेछ।
सबै कुरा राम्रो छ, एकदम रुन मन लाग्यो मनैदेखि। एकदमै धेरै राम्रो छ, सबजनाले हेरिदिनु होला होइन, राम्रो होस् त्यही भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, धेरै धेरै राम्रो, मेरो त आँसु नि रोकिएन।
के कुरा मन पर्यो?
सुरुदेखि एकदम हरेक शीर्षक एकदम मन पर्यो, धेरै खुसी लाग्यो।
के कुरा मन पर्यो हजुरलाई?
नमस्कार, धेरै धेरै राम्रो छ, धेरै राम्रो छ। आँसु आँसु नै आयो पुरै पऱ्यो।
कतिचोटि रुनुभयो हजुर?
4-5 चोटि रोयो होला। पहिला छोराछोरी सम्झियो, अनि बाबुआमा सम्झियो, पुरै परिवारै सम्झियो भनौँ न।
हजुर नमस्कार। यो फिल्म भने मान्छेको जीवनमा के गर्नुपर्ने छ, छोरो भएर जन्मेर के गर्नु छ, कति दुःख हुनुपर्छ, कति हन्डर हुनुपर्छ, यसबाट देखाएको छ। र छोराहरूले बाबुआमालाई कति के गर्नुपर्ने छ र आफ्नो बाबुआमालाई कतिसम्म गरेर चाहिँ गर्नुपर्ने छ, बाबुआमाको मन कस्तो हुन्छ भन्ने कुरो एकदम प्रष्ट खुलेको छ। यसमा धेरै चाहिँ यो मन छुन्छ फिल्म। छोरालाई पनि सम्झी, छोराहरूले पनि बाबुआमालाई सम्झिनु पर्ने छ। हस्, धन्यवाद।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदमै राम्रो, लास्टमा धेरै रोइयो।
कसलाई सम्झिनु भयो फिल्म हेर्दा? कसलाई सम्झिनु भयो फिल्म हेर्दा?
कस्तो लाग्यो?
एकदम राम्रो।
के कुरा मन पर्यो फिल्मको? कसलाई?
ज्यादै राम्रो, धेरै नै रोएको छ। बाबु छोराको सम्बन्धै छैन। सारङ्गीमा म नरोको मान्छे 13-14 चोटि फिल्म बाउ छोराको सम्बन्ध अनि त्यो चाहिँ
एकदमै राम्रो लाग्यो, एकदमै।
हजुर, कस्तो लाग्यो?
एकदम मन एकदम।
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म हजुरहरूलाई? कस्तो लाग्यो?
त्यो बहिनी कहाँ गएछ?
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम मन छुने खालको, हेर्नै पर्ने।
कस्तो लाग्यो हजुर? हजुर त सबै रुइराख्नु भएको थियो कि बा? कस्तो लाग्यो? कस्तो लाग्यो?
चस्मा लगाएर आँसु सुक्नु भएको क्या है?
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम संस्कार छ, आफ्नो कल्चरलाई नभुलाउँ होइन, एकदम हार्ट टचिङ छ यो।
के कुरा मन पर्यो हजुरलाई?
यो अब जनैको बारेमा आफ्नो संस्कार र अनि विदेश जाँदाखेरि कसरी त्यहाँ फसाउँदो रहेछन् भन्ने कुरो एकदम एकदम।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो छ, धेरै राम्रो।
तिनचोटि चाहिँ त रोएँ नि होला यो फिल्म। धेरै राम्रो छ फिल्म, सुरुदेखि अन्तिमसम्म नै रमाउने खालको फिल्म छ यो चाहिँ।
समय सान्दर्भिक एकदम रमाइलो थियो।
बिजय दाई,
वान्स मोर टाइम तपाईँले फेरि पूर्णबहादुरको सारङ्गीबाट अडियन्सलाई फेरि रुवाउनु भयो जनै हराएको मान्छे। इभन I don't know अहिले म के भन्नु, फेरि म आफै भावुक हुन सक्छु होइन। मान्छेहरूले आफ्नो बुवालाई सम्झिनु भएको छ, उहाँ उहाँ रोएर निस्किनु भएको छ, के भन्नुहुन्छ? यो हुन्छ नि फेरि एकपटकको ट्याग लागेको छ नि तपाईँलाई, फेरि एकपटक बिजय बरालले हँसायो अडियन्सलाई।
अब यस्तो छ, यो अघिल्लो पूर्णबहादुर भन्दा ज्यादा रुयो भन्नुभयो। अनि मैले इन्टरभ्यूमा पनि काहीँ काहीँ भनेको छु कि लेयर बाई लेयर छ, झन् यहाँ रुने लेयरहरू बढी भेटिन्छन्। अर्को कुरा चाहिँ के हुँदो रहेछ भने भोलि बुवाको मुख हेर्ने दिन है, अनि आज हेरिरहनु भएको दर्शकलाई झन् बढी रिलेट भइरहेछ। झन् स्पेसल्ली भोलि बुवाको मुख हेर्ने दिन त गिफ्टको स्वरूप बुवालाई लग्दा पनि हुन्छ, किनकि सम्बन्धहरूलाई जीवन्त बनाउन या सम्बन्धलाई फेरि पुनर्जागृत गर्नको लागि पनि सिनेमा जरुरी छ। अनि यो सिनेमामा बढी पूर्णबहादुरभन्दा लेयरहरू भेटिन्छन्, त्यो भएर पनि दर्शकलाई ठाउँ ठाउँमा रुवाउँदै लान्छ, रुवाउँदै लान्छ, त्यो भएर होला।
फर्स्ट डे यसरी बिहानको सो नै हाउसफुल छ,
यो खुसीको कुरा हो यसलाई, किनकि अपेक्षा धेरै गरिँदैन, तर पनि यतिको हुँदा भयङ्कर खुसी लाग्दो रहेछ। किनकि अब हिँड्ने सुरु भइरहेछ, हामी पहिलोचोटि तपाईँहरू सबैजना हामी सँगै छौँ, पहिलोमै यति धेरै हुनुहुन्छ भने चाहिँ अपेक्षा बढ्दै जान्छ, उहाँहरूले लेखिदिनुहुन्छ, किन माउथ पब्लिसिटी पनि हुने सिनेमा हाम्रो सिनेमा त्यस्तै खालको छ। त्यही हो, प्रेमले गरेको चिज छ, प्रेमले केही न केही दिन्छ होला।
के लाग्छ? योभन्दा अगाडि फिल्मले त्यति धेरै राम्रो खुलेर प्रमोसन गरेको थिएन, जब प्रिमियर गरेपछि राम्रो रेस्पोन्स आएपछि मात्रै फिल्मले अब चाहिँ फिल्म चल्ने रहेछ भनेर मात्रै लाग्नु पऱ्यो कि। के लाग्छ योभन्दा अगाडि नै प्रमोसनमा हिँडेको भए अझै पनि केही अडियन्स हुन्छ नि आउनुहुन्थ्यो जस्तो लाग्यो कि लागेन तपाईँलाई?
हो, मलाई लाग्यो पछिल्लो समय हामी एकदम पछाडिबाट मार्केटिङमा गयौँ। अब केही केही टेक्निकल कुराहरू थिए, ती कुराहरूले पनि रोकियो होला। अनि ती कुराहरूले अहिले सम्झिँदाखेरि चाहिँ अगाडि नै हामी गर्थ्यौँ भने अझ बढी गजब चिज हुन्थ्यो होला। तर ठिक छ, जसको जे भाग्य छ त्यति नै पाइन्छ होइन। त्यो हिसाबले अझ यो कुरा पनि खुसी छ, किनकि हामी प्रिमियरदेखि अहिलेसम्म बिहानको यो पहिलो सोको यात्रामा एकदम पोजिटिभ वेमा आइरहेछौँ, त्यसले चाहिँ बढी खुसी दिइरहेछ, यसले राम्रै गर्ला जस्तो लागिरहेछ।
के लाग्छ अर्को फिल्म पनि सँगसँगै लागिरहेको छ होइन, तपाईँहरू दुवैजनामा कमन के छ भन्दाखेरि तपाईँहरू जहिले दुवैजना अब माग्ने दाई पनि साइड क्यारेक्टरबाटै अहिले अगाडि आउनुभयो, तपाईँ पनि अब साइड क्यारेक्टर गर्दा गर्दा अहिले तपाईँले नै फिल्मलाई काँधमा लिएर हिँड्नु भएको छ। तपाईँहरू दुवैजनामा कमन यो एउटा कुरा र सँगै आज फिल्म पनि लागिरहेको छ।
हो, गजब छ, दुइटै सिनेमा चल्नुपर्छ, दुइटै फिल्मको जनरा फरक छ। दाईको सिनेमा चल्दा राम्रो हुन्छ, किन सिनेमा उद्योगको लागि राम्रो हुनु हो। मेरै मात्र हाम्रै मात्र सिनेमा चल्नु भन्दा पनि दर्शकले फरक फरक स्वाद पाइहाल्नुहुन्छ, फरक फरक स्वादको चलचित्र छ, दुवै चलचित्र हेरिदिनु होला। यो गजबको कुरा के भन्दा त्यही सहायक भूमिकाबाट प्रमुख भूमिकामा आएको पात्रहरू पऱ्यौँ हामी, त्यो हिसाबले अझ बढी चलोस्, किन विभिन्न कथाहरू पाइन्छ, पाउँछ पनि कथाहरू पनि। त्यो हिसाबले दुइटै सिनेमालाई शुभकामना। हाम्रो सिनेमा आजबाट चलेको छ, अझ हेरिदिनु होला। झन् बुवाको मुख हेर्ने दिनलाई स्पेसली यो सिनेमाले बढी ट्रिगर गर्छ धेरै कुरा। अघि दर्शकलाई भेट्दा पनि भन्नुभयो भोलि बुवाको मुख हेर्ने दिन हाम्रो त बुवा हुनुहुन्न भनेर रुँदै हुनुहुन्थ्यो नानीहरू पनि। त्यो हुँदा चाहिँ छुँदो रहेछ, अब त्यो हुँदाखेरि चाहिँ अलिकति फिल गर्दो रहेछ त्यो कुराले।
के सोध्दा दाई इमोसनल भएर भयो।
र एउटा कुरा के, हामी सानो हुँदाखेरि श्रीकृष्ण दाईको फिल्म हेर्नु जाउँ भन्दाखेरि रुन जाने हो भनेर भन्नुहुन्थ्यो कि अडियन्सहरूले। अहिले तपाईँलाई त्यही नै भइरहेछ कि बिजय बरालको फिल्म हेर्नु जाउँ भन्यो भने रुन जाने हो भनेर भन्ने, त्यस्तो के त्यस यो अवस्थालाई कसरी लिनुहुन्छ कि?
यस्तो छ, पहिले बिजय बरालले कमेडी गर्थ्यो अनि सिनेमामा हरेक पात्रहरूमा रमाइलो गर्थ्यो। बिजय बरालले पूर्णबहादुर पछि अलिक सिरियस मुडमा गयो, नोट सिरियस भएको हो, टोन सिरियस भएको। यसपछिको अब फेरि म हँसाउन जारीमा आइहाल्छु, जारीमा यति हँसाउँछु कि फेरि त्यो रुवाईलाई रोकिदिन्छु। अब त्यो के हुन्छ नि, क्यारेक्टर जस्तो पाइन्छ म त्यस्तै गर्ने खालको एक्टर हो। त्यो बेलासम्म त्यो क्यारेक्टर पाएको थिइनँ, पूर्णबहादुर पछि त्यस्तै क्यारेक्टरमा आइरहेको छु। तर दर्शकलाई रुवाउनुभन्दा उहाँहरूको मनमा छिराउने काम गर्ने हो मैले। मेरो संवाद बोलिरहँदा, मैले कुनै डायलग बोलिरहँदा चाहिँ दर्शकको ठ्याक्कै मनमा हानियोस् भन्ने तरिकाले एक्ट गर्छु, त्यो भएर पनि छुन्छ होला। नभए रुन त सबैजना रुनुहुन्छ, तर रोएको कुरा मनमा पुर्याउने फरक चिज हो, त्यो अभ्यास गरिरहेको छु।
धेरै धेरै बधाई छ दाई, बिहानै यसरी हाउसफुल छ।
आज पहिलो दिन नै हजुरलाई दर्शकहरूले बोकेर एकदम स्वागत गरिसक्नु भएको छ। आज जे होस् फिल्मको चाम राम्रो देखिन्छ, भोलि पर्सि पनि राम्रो होला भन्ने जे होस् अहिले सङ्केत देखिसकेको छ। यस विषयमा चाहिँ यो मायालाई चाहिँ के भन्न चाहनुहुन्छ?
फेरि माया त हो, माया त मलाई दिइरहनु भएको हो, सत्य।
जे होस् अब फिल्मले फाड्नेवाला छ।
यस्तो हुन्छ, अपेक्षा त जहिले पनि आफ्नो सिनेमाले भयङ्कर गर्नुपर्छ होस् भन्ने चाहना हो। पूर्णबहादुर पनि त्यही गतिमा बिस्तारै बढेको सिनेमा हो माउथ पब्लिसिटीले, यसलाई पनि त्यस्तै अपेक्षा गर्छु। अनि गजबको अनुभूति के हो भन्दाखेरि बिहानको समयमा यसरी ऊर्जा छ, सबैजना महसुस गर्दै हुनुहुन्छ कसैलाई केहीलाई, त्यो भएर एकदम यो सिनेमाले गजब गर्छ भन्ने अपेक्षा राख्छु।
तपाईँ मोटाउनु भयो दाइ, अब अलिक दुब्लाएर आउनु होला, किनभने अब दर्शकहरूले तपाईँलाई बोक्नेवाला छन्।
यो सत्य कुरो, अस्ति पनि मोटायो, म दुब्लाइसकेको थिएँ फेरि मोटाएँ।
अब फेरि दर्शकहरूले बोक्न सक्नुहुन्न नि त, त्यही भएर दुब्लाउनु पर्यो बिजय दाइ तपाईँ।
त्यो दर्शकको लागि त म हल्का मान्छे हो नि, हल्का उठाइदिइहाल्नुहुन्छ, मोटो त शरीर हो नि, मन हल्का हुनुपर्छ, सबै कुरा हल्का हुन्छ।
हस्, thank you दाई, thank you so much, best wishes.
Thank you, thank you so much सबैलाई, thank you so much.
उहाँ त रुँदै फोटो खिच्दै हुनुहुन्छ है क्या।
अब ठिक छ, अब ठिक छ। बुवाको मुख हेर्ने है। हस्।